आज म तपाईहरुलाई नेपाली किबोर्ड स्यामसङ किबोर्डबाट नेपाली कसरी लेख्ने भन्ने सिकाउन गइरहेको छु। तपाईहरु सर्वप्रथम सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि त्यहाँ ल्याङ्ग्वेज एन्ड इनपुट छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि स्यामसङ किबोर्ड भन्ने छ, सेटिङमा क्लिक गर्नुहोस्। त्यहाँपछि तपाईहरुले यहाँ सिलेक्ट इनपुट ल्याङ्ग्वेज भन्ने देख्नुहुनेछ, प्लस चिन्ह भएको। Is now available. Update your language list by downloading the new language. Tap OK to update now. यसमा ओके गर्नुहोस्। तपाईले देख्नु भएको छ यहाँ विभिन्न ल्याङ्ग्वेजहरू छ। त्यसको लागि तपाईहरुले ट्याप टु डाउनलोड कुन ल्याङ्ग्वेज डाउनलोड गर्न चाहनुहुन्छ त्यस ट्याप गर्नुहोस्। मैले यहाँ हिन्दी, कोरियन, इङ्ग्लिस डाउनलोड गरेको छु र त्यसपछि यहाँ आउँछ। पछि हिन्दीमा क्लिक गर्नुपर्नेछ। यसरी राइट लगाउनुहोस्। यति गरिसकेपछि तपाईहरुले अब स्यामसङ किबोर्डबाट डाइरेक्ट लेख्न सक्नुहुनेछ। ओके, त्यसपछि तपाईहरु यो ओल्टको साइनमा क्लिक गर्नुहोस्। एकचोटि क्लिक गर्दा इङ्ग्लिस आउँछ, इङ्ग्लिस अल्फाबेट। मैले यहाँ कोरियन पनि डाउनलोड गरेको कोरियन आउँछ, त्यसपछि नेपाली आउँछ। अब तपाईले के लेख्न सक्नुहुनेछ, नमस्ते नमस्ते लेख्न पहिले। यसरी तपाईहरुले सजिलै नेपालीमा लेख्न सक्नुहुनेछ। यसको लागि कुनै एप्सहरू डाउनलोड गरिराख्नु पर्दैन, झन्झटिलो पनि छैन, लेख्न सजिलो छ। ओके, आजलाई यति नै। बाई।